जसपा नेपाल विभाजन हुनुको मुख्य कारण के हो? अध्यक्ष उपेन्द्र यादव अमेरिकामा रहिरहँदा तपाईँहरूले यहाँनिर पार्टी विखण्डन गरेर एउटा घात गर्नुभयो, राजनीतिक एक किसिमको चाहिँ बेइमानी गर्नुभयो भन्ने कुरा आरोप तपाईँमाथि लागेको छ अहिले।
हजुर हजुर हजुर। कानुनी प्रक्रिया पुग्यो कि पुगेन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब को मान्छे कहाँ रहँदाखेरि चाहिँ नि विद्रोह भयो, दर्ता भयो पार्टी भन्ने कुरा चाहिँ नि त्यो एउटा संयोग पनि हो। उपेन्द्रजी अब बाहिर जानुभएको बेला भयो।
आदरणीय दर्शकवृन्द नमस्कार, म प्रिन्स मिश्र। यति बेला नेपालको राजनीति तरङ्गित छ, कारण हो जसपा नेपालको विभाजन। जुन किसिमले हिजो जसपा नेपालबाट अलगिएर अशोक कुमार राईको समूहले एउटा निर्णय लियो, त्यस पश्चात नेपालको राजनीतिमा एक किसिमको उछाल आएको छ र नेपालका सम्पूर्ण राजनीतिक दलहरूले बैठक आरम्भ गरिसकेका छन् भने शीर्षस्थ नेताहरूको दौडधुप सुरु भइसकेको छ। आज मात्र निर्वाचन आयोगले जसपा नेपालबाट अलगिएर बनेको नयाँ पार्टी अर्थात् जसपा अर्थात् जनता समाजवादी पार्टीलाई औपचारिकता दिइसकेको छ, जसको नेतृत्व गर्दै हुनुहुन्छ अध्यक्ष अशोक कुमार राईले। आज हामी नेपालको नयाँ पार्टी अर्थात् जसपाका अध्यक्ष अशोक कुमार राईसँग कुराकानी गर्दैछौँ। उहाँलाई स्वागत गरौँ। अनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले जुन किसिमले जसपा नेपाल विभाजित हुने यो एउटा बिन्दुमा आइपुग्यो, यसको कारण आम नागरिकले खोजिरहेका छन्, देशको राजनीति तरङ्गित छ।
हजुर हजुर।
जसपा नेपाल विभाजन हुनुको मुख्य कारण के हो?
मुख्य कारण जुन महाधिवेशनको सङ्घारमा जसपा पुगेको थियो, यो जसपा नेपालको महाधिवेशन चाहिँ नि एकतालाई सुदृढ गर्ने, पार्टीमा उत्साह छर्ने र पार्टीलाई व्यवस्थित गर्ने ढङ्गले सम्पन्न हुनुपर्ने थियो। तर त्यो ढङ्गले जान सक्ने अवस्था हामीले देखेनौँ। नेताहरूको बिचमा नै विवाद, असन्तुष्टि र सदस्यताहरूको रेकर्ड चाहिँ व्यवस्थित नहुने, जथाभावी सदस्यता वितरण गरेर सङ्ख्या आफ्नो बढी देखाउनेमा मात्रै चेष्टा हुने, क्षेत्रीय सन्तुलन पनि नहुने, कमिटीगत प्रतिनिधित्व पनि अत्यन्त चाहिँ कम गरेर लाने जुन किसिमको प्रयत्न चाहिँ भयो र त्यसलाई रोक्नका निम्ति चाहिँ नि गरिएका अनुरोधहरूलाई जसरी अस्वीकार गरियो र परिपत्र जारी गरियो, त्यसपछि अब पार्टीभित्र बसेर असन्तुष्टि पाल्ने, बहस विवाद, अन्तर्विरोध चर्काउने भन्दा बेटर चाहिँ नि आफ्नो आफ्नो बाटोमा लाग्ने, आफूले सकेको प्रयत्न गर्ने, आन्दोलनमा योगदान मिसाउने, सङ्गठन निर्माण गर्ने, पार्टीको विकास विस्तारको निम्ति प्रयत्न गर्ने भन्ने कुरा नै तात्कालिक रूपमा चाहिँ कारण हो।
मानिलिनु जस्तो कि एउटा के पनि उठिरहेको छ प्रश्न भन्दाखेरि, जुन किसिमले अप्रत्याशित ढङ्गले माओवादी र कङ्ग्रेसको समीकरण टुट्यो, त्यसपछि गएर अहिले यो फेरि पनि नयाँ समीकरण बनाउने या त नयाँ गठबन्धनतिर देशको राजनीतिलाई लाने भन्ने हिसाबमा पनि जसपाभित्र केही चलखेल भएको हुन सक्ने अनुमान भइरहेको छ। यसमा तपाईँ सहमत हुनुहुन्छ?
होइन, जसपा नेपालले चलखेल गर्यो गरेन भन्ने कुरा चाहिँ अब मिडियाहरूले, सञ्चारहरूले नै अलिअलि चर्चा गरेर बाहिर आएको कुरा हो। मलाई तथ्यगत रूपमा केही थाहा छैन। र हामी त सरकारमै छौँ नि, सरकारमै छौँ, सरकारलाई समर्थन गरिराखेका छौँ।
सरकारभन्दा तपाईँ अल्लिगिनु भएको छैन।
बहालवाला, हजुर, बहालवाला मन्त्रीजी नै चाहिँ जनता समाजवादी पार्टी बनाउने काममा चाहिँ नि अगुवाई गरिराख्नु भएको छ। त्यसो भएको हुनाले त्यसमा चाहिँ हामीले त्यसलाई अन्यथा रूपमा विश्लेषण गर्नुपर्ने आधार मैले देख्दिनँ। जहाँसम्म जसपा नेपालले यो समीकरणको विकल्पमा केही गर्न खोजेको थियो भन्ने मिडियाहरूको अनुमान छ, त्यस सम्बन्धी तथ्यगत जानकारी मलाई छैन।
जस्तै कि आज निर्वाचन आयोगले तपाईँहरूलाई आधिकारिकता पनि दिइसकेको छ होइन, जसपा भनेर।
हजुर हजुर हजुर
जसपा नेपालबाट विखण्डन भएर या भनौँ नयाँ पार्टीको रूपमा तपाईँहरू उदाउनु भएको छ, जसपा जसको नेतृत्वमा तपाईँहरू हुनुहुन्छ, तपाईँ हुनुहुन्छ अध्यक्षमा।
हजुर जसपा, हजुर, अवश्य अवश्य।
जसपाको पनि अब एउटा चाहिँ नि मन्त्रीमण्डलमा एमपी हुनुहुन्छ, त्यसै गरी चाहिँ उपेन्द्र यादव स्वयं आफै पनि जसपा नेपालबाट हुनुहुन्छ।
हजुर।
अब यो समीकरणलाई ब्यालेन्स, चेक एन्ड ब्यालेन्स हुन्छ या त फेरि चाहिँ जसपा नेपाल या जसपाबाट कोही एक पार्टी मात्र यो गठबन्धनमा रहन्छ?
अनि यो चाहिँ अब जसपा नेपालले निर्णय गर्ने कुरा हो। हाम्रो हकमा हामीले चाहिँ सरकारलाई हाम्रो समर्थन अविच्छिन्न रहन्छ भनेर भनेका छौँ। अब प्रधानमन्त्रीज्यूको सुविधाको विषय हो कि कसलाई सरकारमा राख्ने कसलाई नराख्ने, त्यो चाहिँ उहाँले डिसिजन गर्ने हो।
के पनि आरोप यहाँमाथि लागेको छ भने
हजुर
स्वास्थ्य मन्त्री अध्यक्ष उपेन्द्र यादव अमेरिकामा रहिरहँदा तपाईँहरूले यहाँनिर पार्टी विखण्डन गरेर एउटा घात गर्नुभयो, राजनीतिक एक किसिमको चाहिँ बेइमानी गर्नुभयो भन्ने कुरा आरोप तपाईँमाथि लागेको छ अहिले।
हजुर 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 हजुर।
त्यस्तो हो?
यसलाई इमान र बेइमानसँग जोड्न हुन्न। कानुनी प्रक्रिया पुग्यो कि पुगेन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब को मान्छे कहाँ रहँदाखेरि चाहिँ नि विद्रोह भयो, दर्ता भयो पार्टी भन्ने कुरा चाहिँ नि त्यो एउटा संयोग पनि हो। उपेन्द्रजी अब बाहिर जानुभएको बेला भयो, त्यो एउटा संयोग हो होइन।
उपेन्द्रजीसँग कुराकानी भएको थियो यहाँहरूको?
उहाँसँग कुराकानी भनेको त अब उहाँ सरकारी भ्रमणमा जानुभएको हो, म जाँदैछु भन्नुभएको थियो, मलाई थाहा थिएन कहाँ जानुहुन्छ भन्दा अमेरिकामा जनसङ्ख्या सम्बन्धी एउटा चाहिँ नि संयुक्त राष्ट्रसङ्घको कार्यक्रम छ, त्यहाँ जाँदैछु भन्नुभएको थियो। तर अब यो चाहिँ नि खास गरिकन यो परिस्थिति विकसित भएको भनेको उहाँ अमेरिका जाने बेलामा परिपत्र जारी गर्नुभयो।
तपाईँहरूलाई थाहा थिएन उहाँ अमेरिका जाँदै हुनुहुन्छ भन्ने कुरा?
हजुर, त्यो परिपत्र जारी गर्नुभयो। परिपत्र जारी भएपछि यसले विस्फोटक रूप लियो।
तर मान्यज्यू,
संयोग चाहिँ त्यस्तो हो।
तपाईँको समूह भनौँ, अब त तपाईँको पार्टीको नेताहरू भनौँ, तपाईँको नयाँ पार्टीको नेताहरूले के पनि आरोप लाउनु भएको छ मान्यज्यूहरूले भन्दाखेरि चाहिँ उपेन्द्र यादवले जसपा नेपाललाई एकलौटी मात्र बनाए र एकलौटी मात्र निर्णय गर्ने र ठुल्ठुला शीर्षस्थ नेता जस्तै कि तपाईँको नाम लिनुभयो उहाँहरूले, तपाईँहरू जतिको नेता बाबुराम भट्टराईको नाम पनि लिनुभएको छ, महन्त ठाकुरको पनि नाम लिनुभएको छ, उहाँहरूलाई चाहिँ अपहेलना गरियो या उपेक्षामा राखियो, त्यसकारण मात्र चाहिँ यो पार्टी विभाजन गर्नु परेको हो भन्ने कुरा हो।
बिल्कुल बिल्कुल, हजुर। अब यस्तो छ, होइन, अब त्यो उहाँहरूले आफ्नो अनुभूति बताउनु भयो। हरेक मान्छेको आफ्नो अनुभूति हुन्छ होइन, स्वाभाविक।
तपाईँलाई फ्रिडम थियो कि थिएन? जसपा नेपालमा हुँदा तपाईँलाई फ्रिडम थियो कि थिएन?
म चाहिँ होइन, म चाहिँ व्यक्तिगत रूपमा कसैलाई तितो वा नमिठो कुरा, अप्रियकर कुरा म बोलिरहन चाहन्न। खालि यहाँहरूले चाहिँ एउटा कुरा मेरो अनुरोध हुन्छ कि यो पार्टी विभाजन छैठौँचोटि भएको, यो पहिलोचोटि होइन। मधेसी जनअधिकार फोरम नेपालदेखि जनता समाजवादी पार्टी नेपालसम्म आइपुग्दा, होइन जसपा नभनौँ, त्यो चाहिँ अब छैठौँचोटिको विभाजन पछि बनेको हो यो।
नेपालसम्म, अब त जसपासम्म आइपुग्दा।
त्यस कारण छैटौँचोटि विभाजन भएको छ। किन भयो होला? अब यो चाहिँ नि सबै मान्छेले विश्लेषण गर्नुपर्ने, सोच्नुपर्ने विषय हो जस्तो लाग्छ। मिडियाकर्मीहरूले यसको कारण खोज्नु होला। मलाई व्यक्ति कसैप्रति पनि कुनै किसिमको चाहिँ तितो अभिव्यक्ति गर्नु छैन, किनकि नेपाल सानो छ।
मान्यज्यू, तपाईँले त यस्तो भन्नुभयो, अब तर जसपा नेपालको तर्फबाट प्रवक्ता जो हुनुहुन्छ उहाँले के आरोप लाउनु भएको छ भने
हजुर हजुर, होइन, त्यो त मैले भने नि त, त्यो यसो गर्नुहोस् न, हरेक व्यक्तिको आफ्नो व्यक्तिगत अनुभूतिहरू पनि हुन्छन् क्या, त्यो चाहिँ पार्टीगत निर्णय त होइन नि त, त्यो त उहाँको अनुभूति, हजुर, उहाँको अनुभूति उहाँले व्यक्त गर्नुभयो, त्यसमा उहाँलाई पूर्ण स्वतन्त्रता छ।
अबको महाधिवेशनबाट उहाँले भन्नुभएको कुरा मैले तपाईँलाई भन्न चाहेँ।
अब मान्छेले चाहिँ आफ्नै अनुभूति व्यक्त गर्ने हो।
होइन, यो अनुभूतिभन्दा पनि एउटा पार्टीकै तर्फबाट आएको कुरा, जस्तो कि सर एउटा सानो सानो यो उत्तर मात्रै, यो उत्तर मात्रै।
हजुर, अब सकियो, अब सकियो है, फिनिस, अब धेरै न
जसपा नेपालमा जुन हुने महाधिवेशन थियो त्यसपछि चाहिँ तपाईँहरूले जुन एउटा भूमिका पाउनु भएको थियो त्यो पनि अबको महाधिवेशनले तपाईँहरूलाई चाहिँ नदिने भन्ने कुरा भइसके पश्चात त्यसको रापतापमा चाहिँ तपाईँहरूले पार्टी विघटन गर्नुभयो भन्ने कुरा पनि छ नि।
होइन। अब त्यो महाधिवेशनले भूमिका दिन्छ कि दिँदैन भन्ने कुरा नै तपाईँको महाधिवेशन आयोजना गर्ने प्रक्रियामै विवाद भएपछि त्यो भूमिकाको त प्रसङ्गै छोडिदिनुहोस्, नम्बर एक कुरा है। अब नम्बर दुई कुरा, म त चाहिँ के भन्दाखेरि जसपा नेपालभित्र चाहिँ के भन्दाखेरि एक नम्बर मर्यादा क्रममा चाहिँ नि सङ्घीय परिषदको अध्यक्षको रूपमा थिएँ नि त, होइन, थिएँ। मलाई चाहिँ नि के छ भन्दाखेरि अन्यथा चाहिँ भूमिका के गर्नुपर्छ भन्ने त नम्बर एक लिडरको रूपमा त म थिएँ नि त, होइन। त्यसो भएर यो खालको हल्लाहरू चाहिँ वाहियात कुराहरू हुन्। धन्यवाद।
तपाईँसँग।